रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले नेपाली नागरिक फिर्ता ल्याउँदै उद्धार गरी ल्याइएका नेपालीलाई जिल्लाको कुनै पनि स्थानमा राख्न नदिने भक्तपुर कंग्रेसको चेतावनी। बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भाइरल ज्वरोको प्रकोप, 2 जनाको मृत्यु, कयौं बिरामी। महाभियोगमाथिको सुनवाई जारी रहेकै समय अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा संयुक्त सदनको बैठकमा सम्बोधन। महाभियोगलाई विफल पार्दै आगामी 4 वर्ष आफै सत्ता लम्ब्याउने सम्हाल्ने दावी। र लिग 2 क्रिकेटको पहिलो खेलमा ओमानले दिएको 198 रनको लक्ष्य पछ्याएको नेपाल जितका लागि सङ्घर्षरत दिपेन्द्र र शरदको अर्धशतकीय साझेदारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
चीनका विभिन्न स्थानबाट नेपाल आउन चाहने मध्ये पहिलो चरणमा 181 नेपालीलाई काठमाडौँ ल्याउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भक्तपुरको खरिपाटीमा स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने तयारी भए पनि सुविधाका हिसाबमा अन्य स्थानको समेत अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ। चीनबाट परीक्षणपछि स्वस्थ व्यक्ति मात्रै नेपाल ल्याउने भएकाले अस्पतालमा नराखिने मन्त्रालयका सहप्रवक्ता सागर दाहालले जानकारी दिनुभयो। पूर्ण स्वस्थ परीक्षण गरेर मात्रै चीनले विमानस्थलबाट नेपाल उडान भर्न दिने भएकाले उडानका क्रममा हुन सक्ने संक्रमणका लागि मात्रै निगरानीमा राख्नुपर्ने सहप्रवक्ता दाहालको भनाइ छ। चीनबाट ल्याइने नेपालीको शरीरको तापक्रम नियमित जाँच गर्ने, स्वास्थ्यमा कुनै समस्या भए जानकारी दिन फारम भराउने, अस्पताल लैजाने सहित क्वारेन्टाइन विधि अपनाउने स्वास्थ्य मन्त्रालयले तयारी गरेको छ। कोरोना भाइरस संक्रमणका लक्षण देखिए उपचारका लागि सरकारले काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल र ललितपुरको पाटन अस्पतालमा 43 शैय्याको व्यवस्था गरेको छ। 15 दिनसम्म भाइरसको संक्रमण नभएको पाइएमा उनीहरूलाई घर पठाइने मन्त्रालयले जनाएको छ।
नेपाली कंग्रेसको भक्तपुर इकाइले भक्तपुरको कुनै पनि स्थानमा चीनको वुहानबाट उद्धार गरी ल्याइने नेपालीहरूलाई राख्न नदिने चेतावनी दिएको छ। नेपाली कंग्रेस क्षेत्र नम्बर 1 भक्तपुर क्षेत्रीय कार्य समितिले बैठक नै राखेर नोभल कोरोना भाइरसको केन्द्रबाट उद्धार गरी ल्याइएका नेपालीलाई बोडे स्थित कृषि तालिम केन्द्र वा खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा नराख्न चेतावनी दिएको हो। बैठकको निर्णयमा भनिएको छ, आवश्यक तयारी नगरी र सो भाइरस सरुवा भएकोले यसको रोकथामको राम्रो प्रबन्ध नगरी नराख्न सम्बन्धित पक्षलाई चेतावनी दिन चाहन्छौँ। बैठकपछि स्थानीयहरूले केही बेर खरिपाटी चाँगो नारायण नगरपालिकामा कालो झण्डासहित विरोध प्रदर्शन समेत गरेका थिए।
बाजुराको स्वामी कार्तिक गाउँपालिकामा भाइरल ज्वरोका कारण 2 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोका कारण स्वामी कार्तिक गाउँपालिका 1 का 70 वर्षीय दलबहादुर रावलको आज बिहान मृत्यु भएको हो। यसअघि सोही स्थानका 55 वर्षीय मिमा कडाराको हिजो मृत्यु भएको थियो। कडाराको गैराती मृत्यु भएको वडाध्यक्ष जनक बहादुर रोकाएले जानकारी दिनुभयो। मृतकका परिवारका अन्य 5 जना समेत बिरामी परेका छन्। भाइरल ज्वरो फैलिएपछि सापटा स्वास्थ्य चौकीबाट औषधि सहित स्वास्थ्यकर्मी प्रभावित क्षेत्रमा गएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख भक्त कैलाले बताउनुभयो। औषधि सहित सापटा स्वास्थ्य चौकीका इन्चार्ज ब्रिज विकको नेतृत्वको टोली प्रभावित क्षेत्रमा गएको वडा अध्यक्ष रोकाएले बताउनुभयो। एक साता अघि हिमाली गाउँपालिका 6 धुलाचौर स्थित एक स्कुलमा 3 जना विद्यार्थीबाट सुरु भएको भाइरल ज्वरोले सिङ्गो गाउँ नै प्रभावित बनेको हो। जिल्ला अस्पताल बाजुराबाट हिजो नै डाक्टर राजुराज जैसीको नेतृत्वको टोली धुलाचौरमा गइसकेको छ।
सरकारले विलासिताका वस्तुको आयातमा कडाई गरेसँगै सवारी साधनको आयात पनि घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 46 अर्ब 85 करोड 53 लाख 41 हजार मूल्य बराबरको सवारी साधन र तिनका पाटपूर्जा आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3 अर्ब 36 करोड 9 लाख 44 हजार रुपियाँले कम हो। गत आर्थिक वर्षको पुस मसान्तसम्म 50 अर्ब 21 करोड 63 लाख बराबरको सवारी साधन भारतसहित तेस्रो मुलुकबाट आयात भएको थियो। विलासिताका वस्तुको आयातमा कडाई गरेसँगै चालु आर्थिक वर्षको पुस मसान्तसम्म आयात करिब 4.5%ले घटेको छ। सवारी साधनको आयात घटे पनि विद्युतीय सामग्रीको आयातमा भने भारी वृद्धि भएको छ। साउनदेखि पुससम्म 53 अर्ब 23 करोड 16 लाख मूल्य बराबरको विद्युतीय मेसिनरी सामग्री मुलुक भित्रिएको विभागको तथ्याङ्क छ। यो गत वर्षको सोही अवधिको तुलनामा 10 अर्ब 28 करोड 21 लाख रुपियाँले बढी हो। गत वर्षको 6 महिनामा 42 अर्ब 95 करोड रुपियाँ बराबरको विद्युतीय सामग्री भारत लगायतका मुलुकबाट आयात भएको विभागको तथ्याङ्क छ।
सुक्खा पहिरोका कारण कालीगण्डकी करिडोरको बागलुङ सडक खण्डमा यातायात सेवा अवरुद्ध भएको छ। बागलुङ नगरपालिका 13 को गलुवामा सुक्खा पहिरोका कारण सडक अवरुद्ध भएपछि सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। सडक अवरुद्ध हुँदा मालढुङ्गा कुस्मी सेरा सडक खण्ड हुँदै गुड्ने सवारी पनि चल्न नसकेको जिल्ला प्रहरी कार्यालयका निरीक्षक दीपक रिजालले बताउनुभयो। सो खण्डको पग्जामा सडक ढलानको कार्य भइरहेकाले पनि दुवै सडकमा सवारी साधन चल्न नसकेको उहाँले बताउनुभयो। यातायात सेवा अवरुद्ध हुँदा बागलुङको बलेवा क्षेत्र र जमैनी नगरपालिका तथा बैरङ गाउँपालिका पुग्ने यात्री अलपत्र परेका छन्। पहिरो पन्छाउनका लागि प्रहरीकै सक्रियतामा डोजर पठाइएको छ।
प्रदेश 5 को प्रदेशसभाको भौतिक पूर्वाधार तथा विकास समितिले प्रदेशका प्रमुख आयोजनाहरूलाई बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढाउन मन्त्रालयलाई निर्देशन दिएको छ। धेरै आयोजनाहरू चालु आर्थिक वर्षमा पूरा नहुँदा अलपत्र पर्ने क्रम बढेकाले बहुवर्षीय योजनामा रूपान्तरण गर्न निर्देशन दिएको भौतिक पूर्वाधार तथा विकास समिति सभापति आशा स्वर्णकारले बताउनुभयो। समितिले यसअघि मन्त्रालयको वार्षिक कार्यक्रममा निर्धारण भएका लक्ष्य, बजेट खर्च साथै वित्तीय एवं भौतिक प्रगतिका सम्बन्धमा अध्ययन गरेको थियो। अध्ययनपछि हिजो लिखित रूपमै निर्देशन दिएको सभापति स्वर्णकारले बताउनुभयो। उता मन्त्रालयले भने संघीय सरकारले हस्तान्तरण गरेका जीर्ण आयोजनाका कारण मन्त्रालयले प्रगति देखाउन नसकेको बताएको छ।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2 का वडा अध्यक्ष पदमबहादुर धामीको मृत्युको विषयमा प्रहरीले अनुसन्धान गर्न ढिलाइ गरेको भन्दै स्थानीय आन्दोलित बनेका छन्। वडा अध्यक्ष धामीको हत्या भएको भन्दै उनीहरूले निष्पक्ष छानबिनको माग गरेका छन्। स्थानीयको आन्दोलनका कारण बिहानैदेखि मध्य पहाडी लोकमार्ग बन्द छ। हत्याको निष्पक्ष छानबिन गर्न माग गर्दै उनीहरूले विनायक बजार समेत बन्द गराएका छन्। स्थानीय रिजन धामीका अनुसार उनीहरूले दिउँसो प्रहरी चौकी घेराउ गरेका थिए भने सवारी साधन पूर्ण रूपमा बन्द गराएका छन्। अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली, अनुसन्धान अधिकृत, अछामका सुरक्षा निकाय तालिम प्राप्त कुकुरसहित घटनास्थल पुगेका छन्। तालिम प्राप्त कुकुरको प्रयोग गरी अनुसन्धान सुरु भएको छ। पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 का अध्यक्ष धामीको मृत्यु भएको 2 दिन बितिसक्दा पनि आफन्तले शव बुझेका छैनन्।
बाजुराको दुर्गम गाउँ सापाटा र गोत्रीबाट सेनाको हेलिकप्टरबाट एकै दिन 2 जना सुत्केरीको उद्धार गरिएको छ। स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 2 फयाल गाउँकी गीता विक र जगन्नाथ गाउँपालिका वडा नम्बर 5 बिहार डाँडा गाउँकी 21 वर्षीय सिर्जना सार्कीको एकै दिन उद्धार गरिएको हो। सापाटा फयाल गाउँकी गीताले घरमै बच्चा जन्माएको र स्वास्थ्य संस्थामा नगएकोले उच्च रक्तस्राव भएका कारण गाउँको स्वास्थ्य चौकीमा उपचार हुन नसक्ने भएका कारण हेलिकप्टर मार्फत नेपालगञ्ज उपचारका लागि ल्याइएको जिल्ला अस्पताल बाजुराका प्रमुख रूपचन्द्र विश्वकर्माले बताउनुभयो। त्यसैगरी गोत्रीकी सिर्जनाको 15 गतेदेखिको लामो व्यथा लागेको र पहिलो गर्भवती भएकीले पाठेघरको मुख नखोलिँदा समस्या भएको कारण उनलाई पनि हेलिकप्टर मार्फत उद्धार गरिएको गोत्री समुदायका स्वास्थ्य इकाइका प्रमुख अमर बुढाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिककी शीर्ष नेता नेन्सी पेलोसी बीचको विवाद सतहमा आएको छ। संयुक्त सदन स्टेट अफ युनियनमा ट्रम्पको सम्बोधनका क्रममा दुईजना बीचको विवाद सतहमा आएको हो। सम्बोधन सुरु हुनुअघि पेलोसीले हात अघि बढाए पनि ट्रम्पले हात मिलाउन अस्वीकार गर्नुभयो। पेलोसीले पनि स्वागत भाषणका क्रममा राष्ट्रपति ट्रम्पका लागि अति विशिष्ट सम्बोधन प्रयोग नगरेको बीबीसीले उल्लेख गरेको छ। पेलोसीले सम्बोधन सकिए लगतै ट्रम्पको सम्बोधनको प्रतिलिपि पत्र च्यात्नु भएको थियो। व्हाइट हाउसमा भएको बैठकबाट पेलोसी रुष्ट भएर बाहिरिएपछि दुईजनाबीच पहिलो पटक प्रत्यक्ष भेटघाट भएको थियो। राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोगको प्रस्ताव दर्ता हुनुमा पेलोसीको मुख्य भूमिका छ। पेलोसीलाई राष्ट्रपति ट्रम्पको मुख्य आलोचक समेत मानिन्छ। ट्रम्प विरुद्ध गत डिसेम्बरमा महाभियोग दर्ता भएको हो। महाभियोगलाई लिएर माथिल्लो सदन सिनेटमा आज सुनवाई हुँदैछ। 80 मिनट लामो सम्बोधनका क्रममा ट्रम्पले महाभियोग शब्द भने उल्लेख गर्नु भएन। राष्ट्रपति ट्रम्पले आगामी वर्ष हुने निर्वाचनमा जित हात पार्ने दावी गर्नुभएको छ। रिपब्लिकन सांसदहरूले अझै 4 वर्ष सत्तामा रहने भन्दै ट्रम्पको पक्षमा नारा लगाएका थिए। ट्रम्पको सम्बोधन कार्यक्रममा मुख्य अतिथि मध्ये एक भेनेजुएलाका विपक्षी दलका नेता हुआ गुआइडो थिए। गुआइडोलाई राष्ट्रपति भनेर ट्रम्पले सम्बोधन गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
हजारौं मानिस प्रभावित भएको कोरोना भाइरसले वैज्ञानिक नाम पाएको छ। भाइरस कुन समूह अन्तर्गत पर्छ भन्ने अध्ययन भइ नसकेकाले पनि नाम यकिन भएको थिएन। भाइरसको नाम त्यसको औषधि पत्ता लगाउनका लागि महत्त्वपूर्ण मानिन्छ। वैज्ञानिकहरूले कोरोना भाइरसलाई 2019 XCOV नाम दिएका छन्। नाम महत्त्वपूर्ण नभए पनि त्यसको प्रकृति र औषधिका लागि अध्ययन आवश्यक रहेको वैज्ञानिक बताउँछन्। चीनमा कोरोना भाइरसका 24,300 बिरामी फेला परेका छन्। तीमध्ये 490 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको महामारी नभए पनि आपतकालको अवस्था भने रहेको स्पष्ट पारेको छ। मृत्यु हुने मध्ये 80% 60 वर्ष माथिका तथा मुटुरोग, मधुमेहका बिरामी रोगी भएको चिनिया स्वास्थ्य विभागले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाली महिला भलिबल टोलीले विश्व वरीयतामा ऐतिहासिक छलाङ मारेको छ। अन्तर्राष्ट्रिय भलिबल सङ्घले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाली महिला भलिबल टोली शीर्ष 100मा पर्न सफल भएको हो। नेपाल 57 अङ्कका साथ वरीयताको 87औं स्थानमा आइपुगेको हो। अघिल्लो वर्ष नेपाल 121औं स्थानमा रहेको थियो। दक्षिण एसियामा नेपालको वरीयता भारतपछि दोस्रो हो। भारत 97 अङ्कसहित वरीयताको 54औं स्थानमा रहेको छ। महिला भलिबलतर्फको शीर्ष स्थानमा चीन रहँदा अमेरिका दोस्रो र ब्राजिल तेस्रो स्थानमा रहेका छन्। पुरुषतर्फको वरीयतामा भने नेपाल 138औं स्थानमा छ।
एक दिवसीय विश्वकप क्रिकेटको छनौटका रूपमा रहेको लिग 2 प्रतियोगिता अन्तर्गत ओमानले दिएको 198 रनको लक्ष्य पछ्याइरहेको नेपाल हार टार्न सङ्घर्षरत छ। 14औं बलबाट रनको खाता खोलेको नेपालले आफ्ना भरपर्दा ब्याट्सम्यान पारस खड्कालाई 3 र क्याप्टेन ज्ञानेन्द्र मल्ललाई 1 रनमा गुमाएको थियो। टोलीको स्कोर 4 रन हुँदा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै उपक्याप्टेन दिपेन्द्र सिंह ऐरी र शरद भेसवाकरले तेस्रो विकेटका लागि 62 रनको साझेदारी गर्दै नेपालको सङ्कट टार्ने प्रयास गरेका थिए। ताजा अवस्थामा नेपालले 29.5 ओभरमा 5 विकेट गुमाएर 103 रन बनाएर खेलिरहेको छ। क्रिजमा शरद र विनोद भण्डारी छन्। ऐरी 36 रनमा एलबीडब्ल्यू धरापमा परे। आरिफ शेख 6 रनमा आउट हुँदा रोहित पौडेल गोल्डेन डकआउट भए। नसिम मक्सुदले 2 तथा मोहम्मद नदिम, बिलाल खान र कलिमुल्लाहले एक एक विकेट लिए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको ओमानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 197 रन मात्र बनाउन सक्यो। 9 ओभर बलिङ गरेका करुण केसीले 47 रन खर्चेर 4 विकेट लिए। अन्तर्राष्ट्रिय वनडेको डेब्यू म्याचमा सुसन भारीले आफ्नो स्पेलमा मात्र 14 रन खर्चेर 3 विकेट झारे। थप 1 विकेट दिपेन्द्रको नाममा रह्यो। सन्दीप लामिछानेले 10 ओभरमा 45 रन र अविनाश बोहराले 9 ओभरमा 38 रन दिए। ओमानका लागि मोहम्मद नदिमले not out 69 run बनाए। सन्दीप गौडले 33, नसिम खुसीले 28 र क्याप्टेन निशान मक्सुदले 20 रन बनाए। नेपाली मूलका सुरज कुमार भने 0 रनमा सुसन भारीको बलमा ज्ञानेन्द्र मल्लद्वारा क्याच आउट भए। हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।